ओलीजीले एक सेकेन्ड नलगाइकन पत्रकार सम्मेलन गरेर दुर्गाजीको सबै आन्दोलन तुहाइदिन सक्नुहुन्छ एक सेकेन्डमा। उहाँहरूले तिनटै जान्छ, तिनटै जान्छ।
तिनटै जान्छ नि त, तिनैजना जानुहुन्छ।
एउटा मात्रै घोटाला छ त सर, एउटा मात्रै। यो गिरिबन्धुको मात्रै कुरा नगर्नु न, कतिवटा घोटाला छ यहाँ।
भनेपछि गिरिबन्धु टी स्टेटको विषयमा अब ठुला माछा केपी ओली हुन्,
जो केपी ओली नै हुन्।
तर केपी शर्मा ओलीको पालामा होइन, यो चाहिँ शेरबहादुर देउपाको पालामा भन्छ नि।
होइन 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 होइन, यस्तो छ, यो केपी शर्मा ओली, शेरबहादुर देउबा, प्रचण्ड, यी तिनजनाको केमिस्ट्री मिलेको छ। किन मिलेको छ भन्दाखेरि सबैले गल्ती गरेका छन्। एउटाले एक थोक बोल्ने बित्तिकै तेरो त्यो गल्ती निकालिदिन्छु भन्छन्, यिनीहरू तिनजना ठ्याक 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 मिलेर काम गरिरहेछ। यसमा देउबाजीले आज बिहान कसको इन्टरभ्यू हेर्दै थिएँ, देउबाले पहिले सुरु गरेर त्यसपछि केपीजीले गर्नुभएको भनेर उहाँले दिँदै हुनुहुन्थ्यो। होइन, यो ओली किन नमरेको, यो प्रचण्ड किन नमरेको, यो देउबा किन नमरेको, यो मेरो होइन।
चाह्यो भने दुर्गा प्रसाईंको आन्दोलन 2 मिनटमा तुइन सक्छ, तर उहाँले बोल्नु पर्यो, केपी शर्मा ओलीज्यूले भन्नु पर्यो।
2 मिनट पनि लाग्दैन हजुर। पत्र
जनताले अब ठुला माछा भनेका तानिने भयो।
यो खर्बौँको हो हजुर।
अब यति बेला सामाजिक सञ्जालमा गिरिबन्धु टी स्टेटको विषयमा लिएर निकै चर्चा अनि परिचर्चा भइरहेको छ। केपी शर्मा ओली पूर्व आउनुहुन्छ, पत्रकार मित्रहरूले गिरिबन्धु टी स्टेटको बारेमा के हो त यथार्थ कुरा तपाईँको मुखबाट सुनाउन भन्ने उहाँहरूको मनाशय हुनसक्छ, उहाँले सोधिराख्नु भएको छ। काठमाडौँबाट सांसद भवनबाट बाहिरपट्टि केपी शर्मा ओलीलाई गिरिबन्धु टी स्टेटको विषयमा केही धारणा राखिदिनुहोस् न भन्दा केपी शर्मा ओलीज्यूले भन्नुभयो बालेन शाहलाई सोध्नुपर्छ। पूर्व प्रधानमन्त्री भएको कारण पनि जनताको मनाशय र जनताले आशा आकलन गरेको जवाफहरू लिन खोजिरहेको हामी बुझ्न सक्छौँ। यसै विषयमा केन्द्रित रहेर हामीसँग कुराकानी गर्नको लागि आउनुभएको छ लेखक साहित्यकार मात्रै नभएर अन्तर्राष्ट्रिय लेभलसम्म पुग्न सफल उहाँका किताबहरू छन्। हामी उहाँसँग कुराकानी गर्नेछौँ र उहाँ काठमाडौँमा होइन, यो राष्ट्रिय राजधानी ठाउँमा होइन, झापाको दमकमा हामीले भेटेका छौँ र उहाँ हुनुहुन्छ रामकुमार उपाध्याय। नमस्कार सर, सन्चै हुनुहुन्छ?
नमस्कार नमस्कार हजुर, एकदम।
धेरै किताब लेख्नुभयो,
लेखेँ, प्रकाशनमा अलिक कमै छन्, अब लेख्नु चाहिँ धेरै लेखेको छु।
तपाईँ साहित्यकार है, आज के भनेर चिनिन्छ?
हजुर,
साहित्यकार, लेखक।
साहित्यकार लेखक भनेर चिनिन नै गर्व गर्छु। हजुर
ठिक छ। यति बेला सामाजिक सञ्जालमा निकै नै चर्चाको विषय आएको छ गिरिबन्धु टी स्टेटको विषयमा।
हजुर हजुर हजुर।
तपाईँले कतिसम्म बुझ्नु भएको छ अथवा सामाजिक सञ्जालमा कति हेरिराख्नु भएको छ?
मैले त अब यो सुरुदेखि नै सुन्दै आएको हुँ। अब धेरै त हामीले के बुझिन्छ र होइन, हामी बाहिरको मान्छे, हामी अब राजनीतिभित्र त छैनौँ, तर पनि बुझिएको छ, जानेको छ यो के हुँदैछ।
जस केपी शर्मा ओलीको जवाब छ नि, एउटा पत्रकारले सोद्धा केपी शर्मा ओलीको जवाब छ बालेन शाहलाई सोध्नुपर्छ, मैले अब राम उपाध्यायलाई सोध्दैछु।
हो, मैले त सुने, उहाँले जवाब चाहिँ के दिने त? उहाँ त फसिसक्नु भएको छ। उहाँले मैले बेचेको हो भन्न पनि मिल्दैन, मैले होइन भन्न पनि मिल्दैन।
अब केपी शर्मा ओली फस्नु भयो?
केपी शर्मा ओलीजी यो विषयलाई सल्टाउन सक्नुहुन्न, यो विषयलाई उहाँले पन्साउन सक्नुहुन्न। जसरी उहाँले धुप धुवार गरेर चुट्किला सुनाएर हिजो अस्ति यतिका वर्ष चलाउनु भयो, अब त्यो चल्दैन। हेर्नु, नेपालको जनताहरूले बुझेका छन्, उहाँले त्यो बालेनलाई चलाउनु हुँदैन थियो। त्यो कुन बेला के न्युले के आँधी आउँछ उहाँहरूलाई यो थाहा छैन। नेपालको अवस्था आज, जनताको अवस्था आज यति दयनीय छ। उहाँहरूले खर्बौँ खर्ब घोटाला गर्नुभएको छ, त्यो घोटालाको हिसाब त दिनुपर्छ नि।
यति बेला बालेन शाह र केपी शर्मा ओलीज्यू, पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीज्यूको फेसबुकमा दोहोरी नै चलेको छ।
चल्या छ।
को घोटाला हिनामिना गर्नलाई अनावश्यक कुराहरू गरिरहेको छ भन्नुहुन्छ बालेन शाह।
हो हो हो, यो सत्य हो उहाँले बोल्नु भएको। किनभनेदेखि मान्छेले जब गल्ती गर्छ, गल्ती गरेपछि केही छोप्न, केही टाल्न, केही झुक्क्याउने कोसिस गर्छ, त्यो काम अहिले ओलीजी गरिरहनु भएको छ।
भनेपछि गिरिबन्धु टी स्टेटको विषयमा अब ठुला माछा केपी ओली हुन्,
जो केपी ओली नै हुन्।
तर केपी शर्मा ओलीको पालामा होइन, यो चाहिँ शेरबहादुर देउपाको पालामा भन्छ नि।
होइन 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 होइन, यस्तो छ, यो केपी शर्मा ओली, शेरबहादुर देउबा, प्रचण्ड, यी तिनजनाको केमिस्ट्री मिलेको छ। किन मिलेको छ भन्दाखेरि सबैले गल्ती गरेका छन्। एउटाले एक थोक बोल्ने बित्तिकै तेरो त्यो गल्ती निकालिदिन्छु भन्छन्, यिनीहरू तिनजना ट्याक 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 मिलेर काम गरिरहेछ। यसमा देउबाजीले आज बिहान कसको इन्टरभ्यू हेर्दै थिएँ, देउबाले पहिले सुरु गरेर त्यसपछि केपीजीले गर्नुभएको भनेर उहाँले दिँदै हुनुहुन्थ्यो। यिनीहरूले खाएको छ, सबैले खाएको छ। यो सामान्य रकमै होइन। अहिले तपाईँको यो गिरिबन्धुको यो जग्गा प्रकरण, दीपक मल्होत्रा भन्ने एकजना व्यक्ति छ, एकजना समथिङ राई पनि छ। त्यो राईको चाहिँ नाम मलाई पुरा थाहा भएन। दीपक मल्होत्रा चाहिँ ठुलो होल्डर हो यसको। दीपकलाई चाहिँ एउटा कार्यकारी बनाएर ओलीजीले अगाडि राख्नु भएको छ। पैसा भेला पार्ने, पैसा ल्याएर ओलीजीलाई दिने काम दीपकको, पब्लिकबाट पैसा लिने काम दीपकको। अब पब्लिकहरूको के छ अवस्था भन्दाखेरि जग्गा त यो गिरिबन्धुको रहेछ। अब यो गिरिबन्धुको जग्गामा हामीले घर बनाइसकेका छौँ, दुनियाँभर गरेका छ, यो त अब लान्छ एक दिन। भनेपछि हाम्रो पैसा चाहिँ कसले दिने भन्दाखेरि अब दीपक मल्होत्राको घाँटी समाउने अवस्था आइसकेको छ। हेर्नु, जब दीपक मल्होत्रा को घाँटी समाउँछ त्यति बेला दीपक कुदेर कहाँ जान्छ त? जाने ठाउँ त छैन, ओली बाटो जानुपर्छ। अब यो यति थोरै तिना रकम त होइन, हुन त ओलीजीसँग पैसा बहुत होला होइन, तर पनि यो सल्टाउन निकै गाह्रो काम छ।
भनेपछि यसपालि अब ठुला माछा भनेका तानिने भयो अब।
यो खर्बौँको हो हजुर। यो अब तानिनु नतानिनु त यही हो राजनीति नेपालको होइन, कोही वीर आउनु पर्यो क्या।
जस्तै रामजीले भन्दै हुनुहुन्छ आज केपी शर्मा ओली, शेरबहादुर देउपा र प्रचण्ड नै मिलेर यो सबै यिनीहरूको चाहिँ एउटा मिलेका हुन् भन्नुभएको छ नि।
हो हो हो,
अब तिनैवटा मिलेका हुन् भने त अब यो बाहिर कुरा ननिस्केला, जति कराएर जनता कराउलान्, थापाका व्यक्ति कराउलान्, अब नकराउला नि फेरि ठ्याप्पै होला।
होइन होइन, यस्तो हो, यस्तो हो सर, यो कहिलेसम्म चाहिँ चल्छ त?
छानबिन कसले गर्ने?
अहिले तपाईँको चिया दोकानमा गफ सुन्नुभयो भने, यताउता साथीभाइसँग गफ सुन्नुभयो भने के भन्नुहुन्छ? हुन चाहिँ दुःख लाग्दो कुरा हो। होइन, यो ओली किन नमरेको, यो प्रचण्ड किन नमरेको, यो देउबा किन नमरेको? यो मेरो होइन, चिया दोकानका गफ सुनेको मैले।
चिया गफ।
चिया गफ बिहान बेलुका हामी पर्खिरहेछौँ कोही त मरोस्, यो राम्रो कुरा हो त यो भन्नुहोस् त। हामी त कमसेकम गफ गर्दा यो गर्न पाइयोस् कि ओहो ओलीजीले यस्तो गर्नुभयो, देउबाजीले यस्तो गर्नुभयो, प्रचण्डजीले यस्तो गर्नुभयो भन्न पाइयोस् न। प्रचण्डजी आफै हजारौँ मान्छेको बलिदान दिएर आउनु भएको छ, उहाँले त्यो बिर्सिनुभयो सट्ट कुर्सी पाएपछि होइन। अब ओलीजी बार बार भन्नुहुन्छ म जेल बसेर आएको, के कारणले जेल बस्नुभयो? जेलमा त रेकर्ड होला नि त, उहाँ त मान्छे मारेर जेल बस्नुभयो नि त, उहाँले कोही क्रान्ति गर्दा कोही के भएर जेल त जानुभयो होइन नि। यस्ता यस्ता नेताहरू छ हामीमाथि हैकम गर्नेहरू।
भनेपछि अब गिरिबन्धु टी स्टेटको विषयमा खोजी चासो गर्ने मान्छे हुँदैनन्, अब कारवाही हुँदैन त?
अब यस्तो हुन्छ, अब यो प्रक्रिया नै चेन्ज भयो भने त चासो होइन, यिनीहरू त स्वतः जेल जाने हो, कुनै पनि उम्किन सक्नुहुन्न। अब यो उहाँहरूले तिनटै जान्छ, तिनटै जान्छ, एउटा मात्रै घोटाला छ त सर, एउटा मात्रै।
तिनटै जान्छ नि त, तिनैजना जानुहुन्छ।
यो गिरिबन्धुको मात्रै कुरा नगर्नु न, कतिवटा घोटाला छ यहाँ, घोटालै मात्रै छ। अहिले त्यो के भन्छ एनसेलको यिनीहरूले दबाएर सामसुम पारेर मिलाएको छ, भोलि त फाइल खुल्छ। अहिले तपाईँ जानुहोस् न अख्तियारमा जानुहोस्, अख्तियारलाई एउटा लाटोको धोती बनाइदियो यिनीहरूले, कुनै कारवाही हुँदैन।
तर फाइल खोल्छ भन्नु नि, अब कसले फाइल खोल्छ भन्ने भयो क्या। अब आफै मिलिमतमा सबै छन् भने त।
अब यस्तो छ, कङ्ग्रेस माओवादी एमाले त खोल्दैन। रासपामा ठुलो आश थियो, मलाई पनि थियो, जनतालाई पनि थियो, तर रविजीले गएर सत्यानाश गरिदिनु भयो। अब राजेन्द्र लिङ्गदेनप्रति धेरै ठुलो आश थियो, राजेन्द्रजी पनि मौका पर्दा त सरकारमै गइदिनु भयो। भनेपछि त यहाँ त अब तेस्रो कोही विकल्पहरू केही न केही निस्किन चाहिँ फेरि निस्किन्छ, हेर्नु निस्किन चाहिँ निस्किन्छ। अहिले दुर्गा प्रसाईजी भनिरहनु भएको छ म छोड्दै छोड्दिनँ, ज्यान गए पनि छोड्दिनँ भनिरहनु भएको छ, उहाँलाई जनताले साथ पनि दिइरहेछ। र यही काम जुन दुर्गा प्रसाईजीले गर्नुभयो, यो काम ओलीजीले एक सेकेन्ड नलगाइकन पत्रकार सम्मेलन गरेर दुर्गाजीको सबै आन्दोलन तुहाइदिन सक्नुहुन्छ एक सेकेन्डमा। जुन दुर्गाजीले उठाउनु भएको मुद्दा छ 20 लाख मुनिको मिना गर होइन, यी के के जति छन् होइन, ब्याज कम गर। त्यो त उनलाई त एक सेकेन्ड लाग्दैन नि त पत्रकार सम्मेलन गरेर ल 20 लाख मुनिको देशभरिको जनताको गरिब दुखीको मिना गरिदिउँ अनि भनेपछि त अनि दुर्गाजी के कराउनुहुन्छ, के भन्नु, के मुद्दामा बोल्नुहुन्छ भन्नु त? उहाँको त
तर त्यति पनि गर्न सक्दैनन् हाम्रो देशको नेता।
गर्न चाहँदैनन्, गर्न सकिन्छ किनभने विश्वमा इतिहासमा रेकर्ड छ। म भारतमा हुँदाखेरि नरसिंह राव, पीभी नरसिंह राव प्रधानमन्त्री हुँदा जम्मा एउटा किसान मरेको थियो, त्यो कपास खेतीको लोन रहेछ 3.5 लाखको, त्यो चाहिँ त्यो एरियामा धेरै कपास हुन्छ। एउटा किसानले आत्महत्या गर्यो ब्याङ्कको लोन तिर्न नसकेर। पीभी नरसिंह रावलाई दबाब आयो, या त राजीनामा गर या त किसानहरूको मना गर, मिना गर भनेपछि तुरुन्त उहाँले मिना गर्नुभएको थियो। अब कति हजार कति लाख जनताले बेनिफिट पायो होइन, त्यतिखेरको 3.5 लाख पनि धेरै थियो। यो 20 लाख रुपियाँ यत्रो ठुलो इस्यु होइन, यो 20 लाख रुपियाँ धेरै ठुलो इस्यु होइन। 20 लाखभन्दा मुनिको लोन उहाँले गर्नुभयो भने पनि 6-7 खर्ब पनि हुँदैन।
भनेपछि रामजीको भनाइ, तपाईँ एउटा लेखक पनि हुनुहुन्छ, साहित्यकार, आज तपाईँको अन्तर्राष्ट्रिय लेभलको तपाईँसँग पुस्तकहरू छन्, तपाईँको भनाइ र तपाईँको विचारमा चाह्यो भने दुर्गा प्रसाईंको आन्दोलन 2 मिनटमा तुइन सक्छ।
हजुर हजुर, 2 मिनट पनि लाग्दैन। हजुर, पत्र
तर उहाँले बोल्नु पर्यो, केपी शर्मा ओलीज्यूले भन्नु पर्यो जनताको
नियम पनि बनाउनु पर्यो।
हितमा र नियम बनाउनु पर्यो, 20 लाख भन्दाको मुनिको ऋण मिना।
हजुर, उहाँले ब्याङ्क ब्याज 1 सेकेन्डमा कम गर्न सक्नुहुन्छ। उहाँले यी गरिब अहिले खान नपाएर भुकमरी लागेर देश छोडेर भागिरहेछ। अहिले त हामीले देख्दाखेरि त एयरपोर्ट मात्रै देख्छौँ नि त सर, जनता बाहिर गइरहेछ, दिनको 2000 4000 जनता बाहिर गइरहेछ। तर यो बोर्डरबाट इन्डिया गएको कसले देखाएको छ? म त इन्डियासँग पनि सम्पर्कमा रहेको व्यक्ति हो नि त। आज जति विदेश गइरहेछ त्यति भारत गइरहेछ मान्छे। देश यो कसैले कब्जै गर्नु पर्दैन यो देशलाई, यो देश त्यसै कङ्गाल हुने अवस्थामा आइसक्यो। हेर्नु,
अब कङ्गाल हुन्छन्, अब त देशमा युवा नभएपछि त कङ्गाल त भइहाल्छन्।
यही अवस्था रह्यो भने त हेर्नुहोस् भोलि तपाईँलाई पनि समस्या आइरहेछ, मलाई आइरहेछ। किन आइरहेछ भन्दाखेरि अब जनसङ्ख्यै नभएको ठाउँमा कारोबार के हुन्छ, कारोबारै नभएको ठाउँमा सरकारले कर कहाँबाट उठाउँछ? यस्ता मूर्ख, यी जाहिल भन्छु यिनीहरूलाई, यी जाहिल मान्छेहरू राखेका छ, बसेका छन्। कर उठेन भनेर यिनीहरू प्रत्येक महिना रुन्छ, सुन्नुभएको छ नि, करले पुग्दैन, कोनी के गर्न पुग्दैन, करले बजेट पुग्दैन भनिरहेछ। कर के कारणले उठिरहेको छैन त्यो हेर्नुपर्छ कि पर्दैन? यी साना साना मसिना के यी व्यवसायहरूलाई हेरिदिनु पर्ने कि नपर्ने? म जस्तो व्यापारीलाई ब्याङ्कले आएर सोध्नु पर्यो नि त के समस्या हो तपाईँको, अझै दिँदा हुने हो कि ब्याज कम गर्दा हुने हो कि केही सहयोग गर्दा हुने हो कि सामान थप्दा हुने हो कि? त्यो काम कसको हो? त्यो काम त सरकारको पनि हो, ब्याङ्कको पनि हो, यी कन्सल्टेन्ट भएर बसेकाहरू सबैको काम हो।
जुन चाहिँ केपी शर्मा ओलीले ऋण मिना गर्न सक्छ भन्छ, अब उसको गोजीको त लगेर तिर्दैन नि त, कसरी मिना गर्न सक्छन् त, सक्लान् त? तपाईँको के छ त, तपाईँको विचार सोच के छ थोरै भनिदिनुहोस्।
तपाईँ सोच्नुहोस्, गिरिबन्धु टी स्टेटका पैसा है, व्हाइट बडीका पैसा है, अब कति गन्नु हो, म के गर्नु? खर्बौँ रुपियाँ उनीहरूसँग छ, छैन भने पक्रेर राखेर लिलामी गरेर निकाल्नु पर्यो र सरकारमा ल्याउनु पर्यो त्यो पैसाहरू। यी यति बिघ्न चाहिँ 420 गरेर यिनीहरूले भ्रष्टाचार गरेर राखेका। एउटा सामान्य मान्छे जुन सुब्बा छ उसको 4-4 8-8वटा घर कहाँबाट हुन्छ? त्यो हेर्ने निकाय छैन। किन? ऊ कर्मचारीसँग जोडिएको छ, कर्मचारी नेतासँग जोडिएको छ, ऊ हल्लिनै सक्दैन, उसलाई कसैले सक्दैन। यो त एउटा उदाहरण मात्रै दिएको, यस्तै पाराले चलेछ। अहिले तपाईँ भन्नुहोस्, यी केपी शर्मा ओलीका पछौरेहरू 4 करोड 4.5 करोडको कार चढेर हिँडेछ। एउटा कार बेच्यो भने दुईवटा गाउँको खानेपानीको योजना लाग्न सक्छ, दुईवटा गाउँको स्कुल बन्न सक्छ। त्यो 4.5 लाखको कारमा चढ्नुपर्ने कारण कारको के मतलब हो? ट्रान्सपोर्टेसन हो नि, आइज लैजा, यति नै होइन। त्यो 4.5 लाखको चढ्ने अवस्था छ देशको। उहाँहरूले सकेसम्म जनता नङ्ग्याएर आफू बुढो भएर आर्यघाट जाउन्जेलसम्म गर्ने हो। न देशको उहाँहरूलाई माया छ, न उहाँहरूलाई धर्मप्रति डर छ, न भगवान्प्रति डर छ।
तर वैदिक हिसाबले, अध्यात्म हिसाबले म भन्दैछु, उहाँहरूले दण्ड नराम्रो गरी पाउनुहुन्छ, यो पक्का हो।
ठिक छ दर्शक, यति बेला हामीसँग हुनुहुन्छ साहित्यकार लेखक रामकुमार उपाध्याय। हामी आजको समसामयिक विषय उहाँसँग हामी केन्द्रित रहेर कुराकानी गरिरहेका छौँ र अलिकति फरक पाटो हामी उहाँसँग जोड्यौँ। भन्दै रामजी, तपाईँ एउटा लेखक पनि, तपाईँ कविता पनि लेख्नुहुन्छ, भन्नु पनि हुनुहुन्छ, कतै कतै तपाईँ जानुहुन्छ, कार्यक्रममा जानुहुन्छ, तपाईँलाई बोलाउँछ, कहाँ कता जानुभएको छ अहिले?
हजुर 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 जान्छु, म जान्छु, हजुर धेरै ठाउँमा जान्छु म।
हो, त्यसै नै एउटा सुनाइदिनुहोस् आज, तपाईँको योभन्दा अगाडि सुन्नु भएको छैन दर्शकले।
हो, हस् ठिक छ। म एउटा कविता भनौँ या वेदना भनौँ होइन, म सुनाइदिन्छु।
हजुर।
कविताको शीर्षक छ बन्दुक नचलाएको धेरै भयो।
ओहो
बन्दुक नचलाएको पनि धेरै भयो, बन्दुक नचलाएको पनि धेरै भयो, मान्छे नमारेको पनि धेरै भयो, रगत रातो रगत नदेखेको पनि धेरै भयो, सत्ता सत्ता भन्दा भन्दै जिन्दगी त्यसै गयो। जङ्गल नपसेको पनि धेरै भयो, जङ्गल नपसेको पनि धेरै भयो, थाना चौकी नहानेको पनि धेरै भयो, ब्याङ्क नलुटेको पनि धेरै भयो, सत्ता सत्ता भन्दा भन्दै जिन्दगी त्यसै गयो। क्रान्ति नगरेको पनि धेरै भयो, देशमा उथल पुथल नगरेको पनि धेरै भयो, जन्तीले भरिएको बस नपड्काएको पनि धेरै भयो, देशमा आतङ्क नमचाइकन जिन्दगी गयो। एम्बुस नथापेको पनि धेरै भयो, एम्बुस नथापेको पनि धेरै भयो, बङ्करमा नबसेको पनि धेरै भयो, गाउँ गाउँमा स्कुल नडढाएको पनि धेरै भयो, यो पुलिसको घेरामा बसेर जिन्दगी त्यसै गयो। गोरु काटेर भोज नगरेको पनि धेरै भयो, गोरु काटेर भोज नगरेको पनि धेरै भयो, भारतमा लुकेर नबसेको पनि धेरै भयो, आर्मी र पुलिस नमारेको पनि धेरै भयो, यो सत्तामा कुर्सी कुर्सी भन्दा भन्दै जीवन त्यसै गयो। शिक्षकलाई घाँटी रेटेर नमारेको पनि धेरै भयो, शिक्षकलाई घाँटी रेटेर नमारेको पनि धेरै भयो, लाल सलाम भन्दै परेड नगरेको पनि धेरै भयो, लासको डुङ्गुर नपुरेको पनि धेरै भयो, सत्ता सत्ता भनेर भ्रष्टाचार गर्दा गर्दै जीवन गयो। सुराकी भन्दै घरैबाट नउठाएको पनि धेरै भयो, झुन्ड्याएर तडपाएर तडपाई तडपाई नमारेको पनि धेरै भयो, गाउँ गाउँ नलुटेको पनि धेरै भयो, गाउँ गाउँ नलुटेको पनि धेरै भयो, गाउँमा पसेर सोझा सिधा जनता नकुटेको पनि धेरै भयो, सत्ता सत्ता भन्दा भन्दै भ्रष्टाचार गरेर जिन्दगी गयो।
आमाम। अनि यो त रामजीले सिधै प्रचण्डजीको चाहिँ सम्माननीय अहिलेको प्रधानमन्त्री प्रचण्डजीको चाहिँ जीवनीबारे पो तपाईँले लेख्नुभयो जस्तो छ नि।
हजुर हजुर हो हो,
धेरै त उहाँलाई घोचेर पनि भन्नुभयो जस्तो, सटर पनि हान्नुभयो जस्तो लाग्यो।
होइन घोचेर होइन, यथार्थ सत्य हो, यथार्थ सत्य हो।
यथार्थ
उहाँ अहिले पनि बिचबिचमा जागिरहनुहुन्छ र भन्नुहुन्छ कि म उथल पुथल गर्छु। What is the meaning of उथल पुथल? फेरि गर्ने। 17,000 मान्छे मरे, 17,000 मान्छे मरेर गणतन्त्र ल्याए, 17,000 मारेर ल्याएको गणतन्त्रले जनताले के पाए? मेरो प्रश्न त्यहाँ।
होइन, आज यो बोल्ने अधिकार त एउटा गणतन्त्रको अभ्यास पनि हो नि त। तपाईँले बोल्ने त एउटा तपाईँले अधिकार पाउनुभयो नि। आज दुर्गा प्रसाईले
यो बडा हास्यास्पद हाम्रो नेपालमा नेपाली जनतामा छ। हेर्नु,